सरकारले प्रशोधित भैँसीको मासु चीन निर्यात गर्ने विषयमा द्विपक्षीय सम्झौता तयारी गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले दुई मुलुकबीच सम्झौताका लागि आवश्यक पत्र तयार गरी चिनिया सरकारलाई पत्रचार गरेको मन्त्रालयका सहप्रवक्ता डाक्टर तोपेन्द्र बोहराले जानकारी दिएका छन्। मन्त्रालयले गृह कार्य पूरा गरी तयारी गरिएको सम्झौता पत्र मन्त्री परिषदको बैठकले स्वीकृत गरिसकेको सो पत्र चीनलाई पठाइसकेको जनाएको छ। चीन सरकारले मिति तय गरेपछि दुई देशबीच निर्यात सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। स्वीकृत सम्झौता पत्र प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयले कूटनीतिक माध्यमबाट चीनलाई पठाइसकेकाले चीनको जवाफ प्राप्त हुनसाथ औपचारिक रूपमा द्विपक्षीय सम्झौता हुने सहप्रवक्ता बोहराले जनाए। सहप्रवक्ता बोहराका अनुसार गत वर्ष असोजमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमणका क्रममा गरेको सम्झौता मध्ये कुक्ड बफेलो मिट चीन निर्यात गर्ने विषय पनि समावेश थियो। सम्झौता पश्चात चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमले नेपाललाई मासु उत्पादनमा जोखिम विश्लेषण सम्बन्धी कागजात पठाएको थियो। उक्त सहमतिलाई कार्यान्वयन तहमा लैजान मन्त्रालयले आवश्यक सम्झौता पत्र तयार पारेर चीनलाई पठाएको हो। चीन भन्सारको सामान्य प्रशासनले मासुसहित 18 खाद्य वस्तु आयात सम्बन्धी नीति नियम छ। जीएसीसीले मासु आयातका लागि भैँसी रोगमुक्त हुनुपर्ने, खाद्य स्वच्छतासहित नेपाली हावापानीमा उत्पादन हुनुपर्ने, 30 महिना मुनिको भैँसी हुनुपर्ने, वध सरकारले तोकेको मापदण्ड पालना गरेको हुनुपर्ने लगायत नियम बनाएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नियम पालना गरी नेपालले मासु निर्यात गर्नुपर्नेछ। मन्त्रालयले मासु निर्यात गर्न मधेस प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशका केही जिल्लालाई भैँसीको मासुको लागि पकेट क्षेत्र निर्धारण गरेको छ। मन्त्रालयले त्यस क्षेत्रमा मासुका लागि अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्न पूर्वाधार विकास गर्ने तथा केही उद्यमीलाई भैँसी पालनको अनुमति प्रदान गरेको छ। उक्त सम्झौता अनुसार मासु निर्यात भएपछि चीनसँग व्यापार घाटा न्यूनीकरण हुने अपेक्षा गरिएको छ।